नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बारा जिल्लामा पुगेर 2 दिन अघि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै भने, प्रश्न पनि गर्नुपर्छ, कांग्रेस पार्टी हो यो, यहाँ प्रश्न गर्न पाइन्छ, यहाँ फरक मत राख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, कोही भीम रावल बन्दैन, किनकि यो कांग्रेस हो, यो हाम्रो पार्टी हो, बाको पार्टी होइन। बा अर्थात् केपी शर्मा ओली। फरक विचार समूहको अन्त्य गरी नेकपा एमालेमा 2078 सालदेखि एकछत्र राज गर्दै आएका ओली पार्टीभित्र भरसक फरक विचार समूह बन्न नै दिँदैनन्। यदि बनिहाले भने पार्टीबाटै गलत्याउँछन्। 2078 साल भदौ 2 गते माधव कुमार नेपाल सहितको समूहले नेकपा एमालेलाई विभाजन गरी नेकपा समाजवादी दल दर्ता गरेसँगै ओलीले एमालेलाई एकलौटी बनाए। पार्टीभित्र फरक विचार राख्दै आएका भीम रावललाई 2081 पुस 11 गतेबाट पार्टी सदस्यबाट निलम्बन गरेपछि एमाले भित्र एउटा भाष्य सृजना भएको छ, बाको विरोध गरे भीम रावल बनिन्छ। त्यही भएर होला कांग्रेस महामन्त्री थापाले बारामा पुगेर कांग्रेस बाको पार्टी नभएको भन्दै सरकारको कडा आलोचना गरे। पार्टी बाहिरबाट मात्रै होइन, कोशी प्रदेशका एमालेका नेता विनोद ढकालले पार्टी भित्रै रहेर तिनै बालाई चुनौती दिँदै आएका छन्। मोरङ जिल्ला कमिटी मात्र होइन, एमाले विराटनगर महानगर कमिटीमा समेत आज मात्रै आफू निकट अध्यक्ष सहितको पूर्ण पदाधिकारीलाई जिताउँदै उनी ओली र उनको कोशी प्रदेशको सिंगो समूहका अघि पहाड बनेर उभिएका छन्। वास्तवमा एमालेमा बसेर अध्यक्ष ओलीको विरोध गर्नु चान्चुने कुरा पक्कै होइन, तर मोरङका एकजना नेता जसले पटक पटक अध्यक्ष ओलीलाई चुनौती मात्रै दिएका छैनन्, जित समेत हासिल गरेर एमालेमा नमुना बन्न सफल भएका छन्। लामो समयसम्म केपी ओलीको निकट रहेर काम गरेका विराटनगरका विनोद ढकाल पछिल्लो समय ओलीसँग टाढिएका मात्रै छैनन्, ओलीको सिंगै समूहसँग एक्लै भिडी पनि रहेका छन्। 2080 साल असोज 16 गते एमालेको कोशी प्रदेश अधिवेशन भयो। बाले माथिबाट घनश्याम खतिवड़ालाई सर्वसम्मत अध्यक्ष बनाउन निर्देशन दिए। त्यसपछि भए जति कोशी प्रदेशका नेता मात्र होइन, केन्द्रका नेताहरूसहित विनोद ढकाललाई फकाउन, थर्काउन र प्रलोभनमा पार्न लागि परे, तर ढकालले ओलीको अगाडि घुँडा टेकेनन्। निर्वाचनमा गएर कार्यकर्ता माझ बक्सा थापे, जसको परिणाम घनश्याम ढकालसँग पराजित भए। ढकाललाई हराउन केन्द्रीय उपाध्यक्ष गुरु बराल, उपमहासचिव प्रदीप गेवाली, प्रदेश इन्चार्ज शेरधन राई, मोरङ इन्चार्ज जीवन घिमिरे, कोशीका मुख्यमन्त्री हिक्मत कार्की, स्थायी कमिटी सदस्य भानुभक्त ढकाल, सांसद ऋषिकेश पोखरेल लगायत धेरै नेताहरू लागेका थिए। कोशी प्रदेशको अध्यक्षमा पराजित भएसँगै विनोद ढकाल एमालेमा भीम रावल भए भन्नेहरू धेरै थिए। तर गएको फागुन 23 गते एमाले मोरङको जिल्ला अधिवेशन भयो। त्यहाँ ढकालले आफ्नो छुट्टै समूह बनाएर चुनावी मैदानमा उतारे। फेरि केन्द्रीय अध्यक्षको निर्देशन आयो। सचिव रामबहादुर थापाले ओलीको सन्देश बोकेर आए पनि राजकुमार ओझालाई मोरङ अध्यक्ष बनाउन निर्देशन दिए। ढकालले एमाले मोरङका पुराना नेता अजम्बर काम्बाङलाई अघि सारेका थिए। निर्वाचन नगर्न अनेक बहाना गरियो। सहमतिमा टुङ्ग्याउन ओलीले ठाडो निर्देशन दिँदै नेता खटाए, तर निर्वाचन टार्न सकेनन्। लगत्तै प्रधानमन्त्री ओलीले प्रतिनिधिहरूलाई समेत फोन गरेर ओझालाई मतदान गर्न निर्देशन दिए, तर जित ढकाल समूहकै भयो। अधिकांश पदाधिकारी सहित जिल्लामा ढकालले एक्लै जित निकालेपछि ओलीले ढकाललाई फोन गर्न बाध्य भए र बधाई पनि दिए। एमालेका नेता विनोद ढकालले फेरि अर्को पटक आफूलाई संस्थापन पक्षको बताउँदै कार्यकर्ताहरूमाथि अन्याय गर्नेहरूलाई झापड दिएका छन्। अध्यक्ष ओली सहित अधिकांश नेताहरूको दबावका बीच ढकाल एमाले विराटनगर महानगर कमिटीमा अध्यक्ष सहित अधिकांश पदमा आफ्ना उम्मेद्वारलाई विजयी बनाउन सफल भएका छन्। शुक्रबार बिहान सम्पन्न मत परिणाम अनुसार ढकाल समूहका अध्यक्ष पदका उम्मेद्वार बलराम गिरी 173 मत पाएर निर्वाचित हुँदा उनका प्रतिस्पर्धी संस्थापन समूहका रोहित कोइरालाले 121 मत प्राप्त गरेका छन्। यसैगरी उपाध्यक्षमा ढकाल समूहका सुरज नेउपाने, सचिवमा विज्ञान चापागाई र उपसचिवमा समेत ढकाल समूहकै हमिद आजाद र हिमा मैनाली पोखरेल निर्वाचित भएका छन्। मंगलबार पार्टी कार्यालय पाञ्चालीमा भएको अधिवेशनको उद्घाटनमा शुभकामना दिन बोल्ने नेताका रूपमा बोलाइएका पार्टीका केन्द्रीय सल्लाहकार परिषद सदस्य ढकाललाई महानगर कमिटिका इन्चार्ज परशुराम बस्नेतले बलपूर्वक बोल्न दिएनन्। त्यसक्रममा महानगर इन्चार्ज समेत रहेका प्रदेश कमिटी सदस्य परशुरामले आफूलाई अवैधानिक नेतृत्व भनेर अपमानित गरेको भन्दै विनोद ढकालले मञ्च नै छाडेका थिए। अर्कातर्फ एमाले महानगर अधिवेशनको उद्घाटन कार्यक्रममा होटल तथा रेस्टुरेन्टमा राखिने बाउन्सरहरू अधिवेशनको सुरक्षार्थ खटिएपछि विरोध भएको थियो। त्यसरी खटिएका मान्छे पार्टीकै हुन् कि भाडामा ल्याएका हुन् भनेर हल्ली खल्ली भएपछि बाउन्सरहरू स्वयंसेवकको ज्याकेट खोलेर अधिवेशन स्थलबाट बाहिर गएका थिए।
बाउन्सरहरू परशुराम बस्नेतको निर्देशनमा ल्याएको एमालेकै नेताहरूले बताएका छन्। केन्द्रीय नेतादेखि प्रदेश नेता मात्र होइन, उद्घाटन समारोहमा विनोद ढकाललाई अपमानित गर्नेदेखि बाउन्सर ल्याउने सम्मका हरकत हुँदा पनि फेरि विनोद ढकालले अध्यक्ष सहितको पदाधिकारीमा आफ्ना उम्मेद्वारहरूलाई जिताएपछि उनको चर्चा अझ चुलिएको छ। यो नतिजाले बाका विरुद्ध कोही पनि लड्न सक्छ भन्ने बलियो उदाहरण मोरङले दिएको छ। भनिन्छ 12 वर्षपछि खोला फर्कन्छ। वास्तवमा एमालेको नेतृत्वबाट जबरजस्ती कर्नरमा पुर्याएका नेता विनोद ढकाल एकपछि अर्को सफलतासँगै राष्ट्रिय चर्चामा पनि पुगेका छन्। ओलीलाई चुनौती दिँदै एमालेमा सफलता हात लगाउनु भनेको धेरैका लागि फलामको चिउरा नै हुन्छ, तर ढकालले सहजै त्यो चिउरा चपाइरहेका छन्।